निम्तो गर्नु पर्थ्यो केटो। राति कसेर आयो, बिहान कसेर गोठायो भएर। के को काका निम्तो? मासुको। मासुको नि। बिहान कहाँ जान्छ, बेलुका कसेर आउँछ।
ल है साथीहरू, गाउँमा चाहिँ गाउँघरमा त यहाँ धमाधम गुन्द्रुक लाउने साग, यता घाँसपात धमाधम हतार हतार छ बिहामा जानुलाई। अब यहाँ हाम्रो घरमा चाहिँ नभ्याएर यी कुचो यसै छ। दुईजनाले के के गर्नु, कुचो डल्लै। यहाँ मेरी देउरानी चाहिँ यहाँ धमाधम छ, हतार हतार छ।
बिहेमा जानु पर्यो नि त यहाँ बस्तु भाउलाई फुल चार्ज गरेर।
सुन्नुभयो होला, यहाँ फुल चार्ज गरेर जानुपर्ने अरे यहाँ बस्तु भाउलाई।
मान्छे मात्र फेरि फुल चार्ज भएर भएन कि कसो छ? किन्दै ल्याउँदै किन्दै अहिले अब धेर भएर फुट्नु पनि नभ्याएर।
अहिले त यहाँ त्यसै। अस्ति नै मङ्सिरमा आउँदा त भर्खर थियो निस्किरहेको।
उ त्यता हेर्नु न।
अँ रहेछ। अहिले यहाँ चाहिँ सरुवा।
खै म त फोनै त हेरेको छुइनँ।
सन्चै हुनुहुन्छ? कहिले आउनु भएको?
आउनु।
हुन्छ।
राम्रै हो, त्यो पनि राम्रै हो।
घरिघरि त म गर्दिनँ साँच्चै खालको।
त्यो कहिले काहीँ बिर्सिनु पनि पाइन्छ।
नबिर्सिने गर्दिनँ म त।
त्यसो चाहिँ
म त साह्रैको बैमान सिंहको हो त, म त इमान सिंह त होइन त। बैमान सिंहलाई म पत्ता दिनुपर्ने हो। आयो है दसवटा गुरुङ भन्नु। देख्छु त, देख्छु नि हौ, घोडाको आँखा त। लु नातिमा, लु हाम्रो भन्दा मेरो भनौँ न, अब हाम्रो त म सबैको दिएको छैन, मेरो मात्रै हो एक्लै होला। मेरो हाम्रो भन्यो भने यत्रो समेटेर मैले त दिएको छु नि त अरूको त। किन भाउजू भिन्नु त बसेर उयो गर्नु न। ए
जाऊ त फेरि जाऊ न।
छु नि हौ, घोडा
गोजना।
किन तिम्रो दुइटा उयो गरेको दिएको? आउनु न भाउजू। किन बस्ने? मान्नु न त।
हामी पो कहाँ ड्यामुमै बसिरहेको छौँ।
अब अरू नानी त बस्न पाइयो नि त।
ठिक छ त।
खै अरू ए कान्छा त्यता कान्छा खोइ त प्रदीपको बुहारीहरू।
होइन गयो भाइ। कहाँ गयो
प्रदीप बुहारीहरू कता गयो?
किवी जुस।
आइसक्यो त भित्र पसेको त।
बोतल दिनुहुन्छ नाना? म त मेरै उ भएको लान्छु है त, यसो देख्दा त कलर मेरो कफी भएको अरे नि।
भयो छोरी नलाने, म यतै छोडिदिइराख्ने।
आफ्नो त चिन्छु नि हौ मान्छेहरूले, अरूको चिन्दिनँ, आफ्नो त
सुषमा ऐ लग मेरो सट्टा पनि चाहिन्छ कोही बेला।
बहिनीहरूलाई
नमस्ते भाइ।
नमस्ते, भाउजूहरू नमस्ते, सबैजनालाई बहिनी नमस्ते भाइ।
नमस्ते नमस्ते।
के
के अरे मेरो उ त चिन्छु, म अरू चिन्दिनँ भनेर त्यस्तै मेरो त चिन्छु, अरूको चिन्दिनँ, म
सानै तपाईँ त होइन मैले ल्याइदिन्छु। होइन, ठिक छ। बस्नु, तपाईँ त एउटा एउटा बस्नु हुने नि, तपाईँले घरमा बहिनी तपाईँ आमा हो कि घरमा त ठुलो मान्छे।
ए
एकछिन खाएर यसो हेर्नुपर्छ, रमित होइन, रमित हेर्नुपर्छ।
घुम्नुपर्छ,
बुहारी भित्र पसेको? ए त्यता।
कोपा त्यो असार बनाउनु युवाहरूको।
आज म त्यस्तैमा परेँ नि त। ल यता हेर्नु है, खिच्नु।
भत्यार।
फेरि उहाँ पर्नुभयो मेरो जेठानी दिदी, अब भ्लगरवाला।
खाना ठिकै छ है काकी?
असल रहेछ बुहारी।
जन्ती अब कति बेला आइपुग्छ?
के जाति च्यान्डाडा के भन्नेमा आइपुग्यो अरे?
च्यान डाँडा
बाजे च्यान्डाडा कहाँ अरे?
त्यताबाट जान्छ, माथि आयो उतै।
2 बजे पुगेको।
ए कति बजे हिँडेको यहाँबाट बुहारी?
बिहानै नै हौ बाटो गाडी नै अरे खत्तम अरे कि, तर उहाँ पुग्नु साथ 2 बजे पुग्यो, हिँडेको क्या आइपुग्नु आँट्यो अरे।
ए ए
हामी त 12-1 बजे रातिसम्म पर्खिनु पर्छ होला भनेर टेन्सन थियो।
तर आउँदै रहेछ।
एकछिन एकछिन खोइ त यहाँ भाइ दाल यो चाहिँ
यो चाहिँ दाल है भान्जी, फेरि अर्ग्यानिक गाउँको।
तलाइदिनु पऱ्यो भनेर क्या।
अर्ग्यानिक हो मामा?
हजुर एकदम
प्योर।
त्यसलाई उतारिदिउँ न माइला, त्यसलाई उतारिदिनु, अर्को बसाउने व्यवस्था गरिरहेको छु।
यसमा
अर्को तातो पानी लाएर कि त्यो अलिक बिग्रिन्छ। त त्यसोमा
मामा एकचोटि
ए भान्जी यो हजुर
यो चाहिँ बोसेसा।
अब बसेँ म, को बसेँ म देवी नभए यसो गरौँ न हौ, यहाँ राखिराखौँ कि तातो पानी बनाउँ, त्यहाँ म भाँडा झिकाइसकेको छु एकैछिन हुन्छ
त मान्छे पो रहेछ त, नखाएको अहिले भयो।
हो।
म त नखाइहालौँ भनेको त ल। ए अनि सबै ठिकै छ नि? अनि ए ल सबै ठिकै रहेछ।
यता ओइ सुषमा, सुषमा अलिक विचार गरेर बोलौँ है, फेरि भ्लगरको छेउमा त अलिकति सोचेरै बोल्नु पर्ने हुन्छ है फेरि।
हजुर
ए
बलियो भएर पनि होला। नानी यो अलिक पुरै छ, उता राख राख। खाने काकी खाना।
हुन्छ हस्।
दिन्न
ए ए यता यता।
यहाँ ज्योति छोरी थियो, कता गयो ज्योति?
हस् ल।
थोरै लगाइदियो है भाइ, धेरै नै मासु।
ओहो मिठो रहेछ।
केटोले बुढोसँग बिहा खुवायो भाउजू।
हजुर भाइ, र पो मिठो भयो नि।
मिठो के दिदी भाइ छोरा पाएपछि बिहा अब ठिक छ।
सकिलो भयो साँच्चै बिहा त।
घरबार भाउजू राम्रो हुने रहेछ भन्ने कुरा बुझ्यो कि?
अँ, दुइटा हुँदैछ अझै, दुइटा राम्रै हुँदो हो।
अब तिनवटा चरा भए पनि कोही त अभर हुन्छ कि?
हो र।
हो त नि, त्यस्तो बिग्रिरहेछ त कामहरू।
हो नि है। हजुर।
यहाँ एउटा त।
ए अब भाइ के भन्दै हुन्छ ल आइज, डिलमै बस्ने हो भाइ अब।
भाइ डिलमा बस्छ, तपाईँ यहाँ बस्नु न।
है।
है भाइ प्रदीप, त्यो उयो थालहरू लगेर उयो गर अनि बोटको लिएर आइज जा, थाल र बोटको। सलिन खाना ए थाल झार झार एक दुईवटा दाल अलिकति छ त पुग्छ अहिलेलाई।
थाल बाँड्ने मान्छे नि अल्मलाउँछ कि क्या हो? थाल बाँड्ने मान्छे एकजना त ढुक्कै आउनु नि थाल बाँड्ने।
दाल आएन किन हो? त्यहीँ हालिदिन्छु ल।
ओइ दिदी, ज्योति दिदी, ओइ ज्योति दिदी,
भाइलाई कुर्सी भएन नि।
यहाँ आउनु त
जाडो जाने बेलामा भाउजू, जाडो जाने बेलामा गर्मी आउने बेलामा ठिक्क बिहा चाहिँ खुवायो कि।
हजुर।
यस्तो भयो।
टाइम मिलाएको
नानीमा चिन्छ कि बाबा?
मलाई म तर पछाडि भएर कहाँ गएको जेठी बुहारी।
ए त्यसो हो?
हजुर।
काइलाको पवनको?
हजुर भाउजू।
भाउजू हो?
हजुर।
ए त्यसो हो? ए आऊ जाऊ नभएर बाबु,
म त तल बुहारी जस्तै लागेर भनेको त जेठी को रहेछ त? अघि संसार त भनेको थियो होइन है तिमी त।
नाम के हो हजुरको श्रीमानको?
विजय।
कहाँ भएको हो?
बेलटार। हजुर।
कुकुरले उ गर्दै
अनि मैले तपाईँलाई सबैभन्दा अगाडि दाल दिएको त।
होइन, उयो नानी।
विजय समिता उतै
कुकुरले
मास्टर काम गर्छ, काम गर्छ होइन?
हजुर।
तपाईँहरूको बसाइ यहाँ छ नि त?
हजुर।
भित्रै हो।
हजुर।
मासु भन्दा भन्दै भन्दा भन्दै ल
काकी भेट्नु भएन?
हजुर, खोइ त्यहाँ सोध्छु चाहिँ भन्दै थियो।
यहाँ छैन जस्तो लाग्यो। अब काकीहरूकोमा भाँडा धुने छ भने एक्स्ट्रा छ छैन होला। अब तलैपट्टि न यहाँ रोकिहाल्यो भाँडा धुवा नि।
कहाँ चाहिँ थियो? म त देखिनँ।
बहिनी।
ओइ
ए अचार, यहाँ अचार अरे।
यहाँ अचार।
कतिजना नानी छ बुहारी तपाईँको?
दुईटा
छोरा छोरी दाजु भन्नुपर्छ मलाई, ससुरा भन्नुपर्छ मलाई।
मलाई पनि अचार।
उता उता सोध्दै लगाइदियो नसराको।
अचार यता।
अचार त खान्छ नि। दाइलाई खाना।
मैले त खानु भयो।
पुगेको हो
पुगेकोमा।
दाल। मुना दाइ, अनमोल, दाल दाल। बुहारी खाना। छोरा यता तुम्मालाई खाना। सोधी सोधी लगाइदिन्छ है, म त नलजाइ खाइदिनुहोस्।
भाउजू लाज चाहिँ मान्ने पो होइन है।
खोइ नि कस्तो लाजले हातै लाग्छ छैन थालमा।
काकी हो, अब ठिकै भाउजूसँग हाम्रो सन्जोग के यस्तो छ?
हजुर। हुन्छ त नि, यस्तै बेला भेट्ने नै छोरा।
होइन, यो चाहिँ हल्ला खल्ला नगरिदिनुहोस् है।
हजुर।
हल्ला खल्ला नगरिदिनुहोस् है।
नगर्नु, बुहारीलाई नभन्नु।
होइन, हाम्रो सोमामा पट्टै यो कुरा चाहिँ पट्टै नउठाउने।
बुहारी पनि फेरि श्यामा पर्छ, नगर्दा पनि हुन्छ, श्यामा हो।
सैमी लामासँग ठ्याक्कै, सैमी लामासँग ठ्याक्कै बसेर हल्कायो फेरि। हजुर, सानो हुती सानो बोझ हुनेले त उयो नहुनेले त रिसिरहने एकछिन त।
उता छेउमा यहाँ पनि होला।
यहाँ भाइ मलाई अलिकति भयो, पिउनु पर्यो तातो तातो दाल।
मिठो बनाएछ हौ।
हजुर।
सुपारी ल्याउने मान्छे को हो?
पुग्छ नानु तपाईँलाई? काकामा दाल हाल्ने?
भयो कान्छा।
ए अनमोल, हेर न मासु नल्याऊ।
काका दाल हाल्ने? अनमोल, ओइ ओइ अनमोल,
तरकारी ल्याउन, तरकारी भन, के भयो?
ल्याऊ है साँच्चै अलिअलि त।
होइन, अब फेरि नयाँ बस्छ नि त अनि।
होइन भाइ, छोडेको भाउजूको लाजले म त मुछ्दै पो छु त अझै।
होइन, के भयो के भयो, आज म सँगै बस्छु।
राम राम, कस्तो हुरुक्कै भएको त।
सपना त मैले राम्रो नै पाउँछु होला अब है। उहाँ त अब सम्झिनु परिहाल्नु पर्छ। को भयो जति को भयो म उठेँ।
भाइ उठेको।
म त हालिदिन्छु अन्त। अनि आज सही लामासँग ठ्याक्क हाम्रो भाउजूको कान्छ हो कसलाई भयो क्या।
र त।
बिहेमा मिठो हुन्छ
अनमोल, यहाँ अलिकति ला त।
बिहेमा।
मरिगयो नि भोलि।
यता अचार।
भयो भयो।
जाऊ न त, जाऊ।
यो भनेको पखाल्नुपर्छ यसलाई हल्का।
अचार।
तपाईँहरूलाई सुपारी थपौँ हजुर अलिअलि?
दाइलाई मासु यहाँ भन्दैछु त।
होइन टुप्पा, यो अघि नै छोड्यो टुप्पा, अनि त्यही भएर कमी कमी लागेको बज्यूलाई। खोइ सानो भाइ।
ए।
तिमीलाई
ल साथीहरू, एकदम दामी भयो बिहेको भोज खाइसकेँ मैले। अब चाहिँ यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु है त।
अलिक अगाडि गएर गर्नु के जान्छ। खोइ त अब पर्स्याउने सामान।
ल बेहुला बेहुली लिएर आइसक्नु साथीहरू।
ए बेहुलाको दाइ
के अरे? कसरीसँग? होइन बुवा, होइन ओराङ पहिला, ओराङ
पहिला सकेर हुने हुन्छ।
ओराङ पहिला होइन त, यिनीहरू चाहिँ होइन माइत राखिसक्यो
भित्रै लैजाऊ न यो।
भित्र ल्याउनु पऱ्यो नि त, भित्र लानु पऱ्यो नि त नि।
ए बत्ती बाँधो छ है दाइले, जोगाउनु है बत्ती जोगाउनु है।
ल अब चाहिँ छोरी चेलीहरूको रित माइत सुरु भएर छ है साथीहरू, साथीभाइहरू।